सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा समृद्धिको मुख्य आधार भएको भन्दै चुनावमा चर्चामा रहेको ताक्लाकोट नाका खोल्ने मुद्दा ओझेलमा। चीन तयार भए पनि नेपालकै प्राथमिकतामा नपरेपछि नेताहरूको विरोध। सवारी साधन अनुमति पत्रको परीक्षाका लागि सधैँ शास्ति हुन थालेपछि विकल्प खोज्न सुदूरपश्चिम प्रदेश सरकारलाई आग्रह। पहाडी जिल्लाका सेवा केन्द्रबाट पनि परीक्षा सञ्चालन गर्न माग। सुदूरपश्चिममा स्थानीय सरकार गठन भएको 2 वर्षसम्म पनि केन्द्र स्थापनाको विवाद कायमै। राजनीतिक नेतृत्वले आफू अनुकूल केन्द्र राख्न खोज्दा समस्या, कार्यालय भवन निर्माण गर्न पनि असफल। र सयौं खाल्डाखुल्डीले आवतजावतमा शास्ति भएपछि पूर्व पश्चिम राजमार्ग अन्तर्गत कैलाली खण्डमा मर्मत फेरि सुरु। झण्डै 16 करोडमा 3 वर्षसम्म सडक मर्मत सम्भार गरिने।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। प्राविधिक शिक्षा आजको आवश्यकता, गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता।
शैक्षिक क्षेत्रमा ख्याति प्राप्त यस श्री भागेश्वर माध्यमिक विद्यालय टाटर डडेलधुरामा प्राविधिक शिक्षातर्फ सिटिइभिटीबाट सम्बन्धन प्राप्त 3 वर्षे वन विज्ञान फरेस्ट्रीमा नयाँ व्यवस्थापनका साथ शैक्षिक सत्र 2076-77 का लागि भर्ना खुलेको बेहोरा जानकारी गराइन्छ। साथै समयमै आफ्नो सिट सुरक्षित राख्नुहुन सम्पूर्ण विद्यार्थीहरूलाई जानकारी गराइन्छ।
भर्ना कार्यक्रम आवेदन फारम वितरण यही असोज 17 गतेदेखि कार्तिक 1 गतेसम्म। फारम बुझाउने अन्तिम मिति कार्तिक 1 गते भित्र। प्रवेश परीक्षा हुने मिति कार्तिक 14 गते बिहान 8 बजे। प्रवेश परीक्षा दस्तुर 1500 मात्र। फारमका साथ पेश गर्नुपर्ने कागजातहरू एसई ग्रेड सिट तथा चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, अंग्रेजी, विज्ञान र गणित विषयहरूमध्ये दुई विषयमा ग्रेड सी र एउटामा डी प्लस भएको, नेपाली नागरिकता वा जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि, हालसालै खिचेको पासपोर्ट साइजको फोटो 3 प्रति, जम्मा सिट संख्या 40 जना मात्र। विशेषताहरू: स्वच्छ तथा बालमैत्री वातावरण भएको,
दक्ष एवं अनुभवी शिक्षकहरूद्वारा शिक्षण गरिने,
ई लाइब्रेरी सहित आधुनिक पुस्तकालयको व्यवस्था भएको,
न्यूनतम शुल्कमा अध्यापन गराइने,
इमेल इन्टरनेटको व्यवस्था भएको,
एकै पटकमा 40 जनासम्म प्रयोगात्मक कार्य गर्न सकिने बायोलोजी, केमिस्ट्री, फिजिक्स तथा फरेस्ट्री साइन्सको छुट्टा छुट्टै प्रयोगशालाको व्यवस्था भएको,
एकै पटकमा 40 जनासम्म प्रयोगात्मक कार्य गर्न सकिने कम्प्युटर प्रयोगशालाको व्यवस्था भएको,
गरिब तथा जेहेन्दार विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था भएको,
अतिरिक्त कक्षाको व्यवस्था भएको,
पर्याप्त खेल मैदानको व्यवस्था भएको,
शुद्ध खानेपानीको व्यवस्था भएको। साथै विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण विद्यार्थी, शिक्षक, अभिभावक, राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, कृषक तथा सम्पूर्ण सरोकारवालाहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
थप जानकारीका लागि जयप्रसाद जोशी प्रधानाध्यापक, सम्पर्क मोबाइल 9848855664। श्री भागेश्वर माध्यमिक विद्यालय टाटर डडेलधुरा।
खानु खाई के मिठीना खेलन अइए हला। तिर संग खेलत कितो अच्छो लागत है।
अहाँ आपन खेल के मिर घर जाएंगे और संगे कथा पढ़ेंगे हला।
हाँ, मोके फिर मिरैया रोज दिन घर में पढ़न कहत है और मेरे पढ़ो भव सुनत फिर है।
हाँ, मैं फिर रोज दिन घर में हल्ला ना हुनिया बिच्चा में बैठ के पढ़ता हूँ। अय्या दउआ के सुनाए के पढ़न गजब अच्छो लागत है।
तिर और मेरे बात कितो मिलता है।
तभी तो आपन मिलन वाले संगी भई हैं।
कक्षा 1, 2, 3 में पढ़न बारे बच्चा के अभिभावक से घर में रोज दिन शांत वातावरण बनाए के अर्थ बूझक मस्कन पढ़न के ताही जित्तो सिकत हो उतुए जद्धि समय दियो। दिन के कम से कम 10 मिनट होन से फिर समक के पढ़न से हमर बच्चनक पढ़ाई सिकाई अच्छो होत है।
अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID के सहयोग में शिक्षा विज्ञान और प्रविधि मन्त्रालय से जारी।
दिनेश खबर अब विस्तारमा। धनगढीमा एक बालिकालाई बलात्कारको आरोपमा एक किशोर पक्राउ परेका छन्। उपमहानगरपालिकाको वडा नम्बर 4 उत्तर बेहटीमा 12 वर्षीय बालिका बलात्कार गरेको आरोपमा 14 वर्षीय किशोर पक्राउ परेका हुन्। शनिबार राति 9 बजे ठुली आमाको घरमा लगेर बालिकामाथि बलात्कार गरेको आरोप बालिकाका आफन्तले लगाएका छन्।
आफन्तले खबर गरेपछि 14 वर्षीय किशोरलाई उत्तर भेरीबाटै पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। ती किशोर फरार रहेको अवस्थामा पक्राउ गरिएको उहाँले जानकारी दिनुभयो। बालिकाको र किशोरको सेती प्रादेशिक अस्पतालमा स्वास्थ्य परीक्षण गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। सयौं खाल्टाखुल्टीले आवतजावतमा शास्ति भएपछि पूर्व पश्चिम राजमार्ग अन्तर्गत कैलाली खण्डमा मर्मत फेरि सुरु गरिएको छ। सडक डिभिजन कार्यालय महेन्द्रनगरले कालिका जोशी जेभीसँग ठेक्का सम्झौता गरेपछि मर्मतको कार्य फेरि सुरु गरिएको हो। गत चैतमै ठेक्का सम्झौता भए पनि केही समय मात्रै काम भएर वर्षातले मर्मत रोकिएको थियो। कैलाली खण्डमा 3 वर्षसम्म नियमित मर्मत गर्ने गरी कालिका जोशी जेभीसँग सडक डिभिजन कार्यालय महेन्द्रनगरले सम्झौता गरेको थियो। 15 करोड 90 लाख 91 हजारमा ठेक्का सम्झौता भएको सडक डिभिजन कार्यालय महेन्द्रनगरले जनाएको छ। कालिका जोशी जेभीका सञ्चालक गणेश दत्त जोशीले राजमार्गको कैलाली खण्डको 3 वर्षसम्म मर्मत गरिने बताउनुभयो। 60 किलोमिटर खण्डमा मसिनो गिट्टी बिछाउने कार्य पनि गरिने उहाँले बताउनुभयो। उहाँले अहिले राजमार्गका विभिन्न क्षेत्रमा सडक मर्मत गर्ने कार्य जारी रहेको समेत जानकारी दिनुभयो। कैलालीको चौकी डाँडादेखि चिसापानीसम्म 80 किलोमिटर सडकमा विभिन्न स्थानमा परेका खाल्टाखुल्टीका कारण आवतजावतमा शास्ति हुँदै आएको थियो। खाल्टाखुल्टीले दुर्घटनाको जोखिम पनि बढाएको थियो। कैलालीको बौनिया बजार सहित अत्तरिया, राजीपुर, लम्की लगायतका क्षेत्रमा पूर्व पश्चिम राजमार्गमा खाल्टाखुल्टी परेका थिए। सवारी साधन अनुमति पत्रको लिखित र प्रयोगात्मक परीक्षाका लागि सधैँ शास्ति हुन थालेपछि प्रदेश सरकारलाई विकल्प खोज्न माग गरिएको छ। सुदूरपश्चिमभरि लिखित र प्रयोगात्मक परीक्षाका लागि दुई दुईवटा मात्रै केन्द्र हुँदा समस्या भएपछि विकल्प खोज्न माग भएको हो। सेवाग्राहीहरूले सवारी अनुसारको फरक फरक परीक्षा केन्द्र हुनुपर्ने माग गरेका छन् भने पहाडी जिल्लामा पनि सेवा विस्तार गर्न आग्रह गरेका छन्। प्रयोगात्मक परीक्षाका लागि निर्माण भएका पहाडी जिल्लाका ट्रायल सेन्टरहरूबाट पनि सेवा प्रवाह गर्न प्रदेश सरकारलाई आग्रह गरिएको छ। प्रदेशमा 2 जिल्लामा मात्र लिखित तथा ट्रायलको सुविधा रहेकोमा विस्तार गर्न माग गरिएको हो। यता प्रदेश सरकारले भने सेवा विस्तारको तयारी भइरहेको जनाएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतको यातायात व्यवस्था कार्यालयले सवारी साधन अनुमति पत्रको लागि लिखित तथा प्रयोगात्मक परीक्षा लिने गरेको छ। यातायातको सेवा कार्यालय डोटी र डडेलधुरामा भए पनि कैलाली र कञ्चनपुरमा मात्र सवारी साधन अनुमति पत्र तथा प्रयोगात्मक परीक्षाका लागि सुविधा छ। प्रदेश सरकारलाई धनगढीमा हुने परीक्षामा सबैभन्दा बढी शास्ति भएको भन्दै पहाडी जिल्लाका सेवा केन्द्रलाई पनि अधिकार दिन र धनगढीमा परीक्षा केन्द्र थप गर्न सुझाव दिइएको छ। यातायात व्यवस्था कार्यालय धनगढीका निमित्त प्रमुख नन्दलाल पाण्डे।
सेवा केन्द्रहरू स्थापना गरेका छौँ सुदूरपश्चिममा दुईटा थप हो। त्यो दुईटा थप सेवा केन्द्रहरूमा पनि कार्य सञ्चालन गर्नु पर्यो होइन। त्यहाँबाट पनि रिट्रायल, ट्रायल, लिखित परीक्षा हुने काम त्यहाँबाट भएपछि एउटा लोड घट्छ। दोस्रो कुरा लाइसेन्सको लागि अलग्गै एउटा कार्यालय जस्तै काठमाडौँमा छ नि, तीन कुनेमा छ, कहाँ कहाँ छ, लाइसेन्स सम्बन्धी रिन्यू गर्ने, प्रतिलिपि दिने, नयाँ लाइसेन्स जारी गर्ने, परीक्षा लिने, त्यो चाहिँ अलग्गै अफिस यहाँ धनगढीमा पनि भयो भनेपछि त्यसले पनि लोड धेरै कम हुन्थ्यो कि, त्यही अपेक्षा हामीले राखेका छौँ।
यातायात व्यवस्था कार्यालय धनगढीले प्रदेशको अस्थायी मुकाम धनगढीको त्रिभुवन माध्यमिक विद्यालयमा मात्र लिखित परीक्षा लिँदै आएको छ। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतमा यातायात व्यवस्था कार्यालय आएकाले प्रदेश सरकारले परीक्षाको सहजताका लागि पहल गर्नुपर्ने हो। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय 9 सेवा केन्द्र छन्, उनीहरूको अधिकार पनि छुट्टै छ। पहाडी जिल्लाका ट्रायल सेन्टरको सदुपयोग भए पनि सेवामा सहजता हुने विश्वास लिइएको छ। प्रयोगात्मक र लिखित परीक्षाको सेवा विस्तार गर्नका लागि तयार भए पनि प्रदेश सरकारले माग पूरा गर्नुपर्ने बताउँदै संघीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमाल।
यातायात कार्यालय सबै प्रदेश सरकारले हेर्ने हो। अनि प्रदेश सरकारले पहाडतिर पनि यो ड्राइभिङ चाहिँ लाइसेन्स गर्ने अनुमति माग्यो भने हामी दिइहाल्छौँ, अगाडि बढाइदिन्छौँ। मैले त्यतिखेर पनि भनेको थिएँ। त्यही हुँदाखेरि पनि इन्द्रदेव भट्टजी हुनुहुन्छ त्यहाँ प्रदेशको सचिव, भौतिक पूर्वाधार मन्त्रालयको। नभए माथि पहाडतिरका जनतालाई दुःख हुन्छ, सबै तलतिर झर्नुपर्छ, एउटा माथि डडेलधुरा हुन्छ कतातिर हुन्छ, त्यहाँ ड्राइभिङ सेन्टर बनाएको छन् भने त्यहाँ सेवा कार्यालय पनि होला, अनि लाइसेन्सको चाहिँ त्यतैबाट दिने व्यवस्था गर, हामी यहाँबाट सपोर्ट गर्नुपर्ने गरौँला भनेको छु मैले।
यातायात व्यवस्था कार्यालयको फितलो व्यवस्थापनका कारण जहिले शास्ति हुने गरेको परीक्षार्थीको गुनासो छ। यातायात व्यवस्था कार्यालय अब प्रदेश सरकार मातहत रहेकाले परीक्षा केन्द्र तथा पहाडी जिल्लामा निर्माण गरिएका ट्रायल सेन्टरको सदुपयोग गर्न सके सहज हुने देखिएको छ। सेवा विस्तारको तयारी भए पनि कर्मचारी व्यवस्थापनमा समस्या भएको बताउँदै सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरा।
डोटीमा पनि हामीले ट्रायल सेन्टर बनाइसकेको हो होइन, तपाईँलाई जानकारी होला। अब त्यहाँ पनि हामीले तत्कालै सुरु गर्ने, डडेलधुरामा पनि अब निजी सेक्टरबाट चाहिँ बनाउनु भएको छ, हामीले त्यसलाई चाहिँ लिजमा लिएर त्यहाँ पनि सुरु गर्ने भनेर योजनाहरू बनाएको। तर यहाँ कार्यालय प्रमुखहरू कर्मचारी व्यवस्थापनमा अलिकति समस्या भएर अहिले अब तपाईँलाई थाहा छ धनगढीमै पनि छैन होइन, कार्यालय प्रमुख हुनुहुन्न अहिले निमित्त अब काम चलाउनु भएको छ। त्यो भएर अलिकति हामीलाई जनशक्तिको समस्याले गर्दाखेरि हामी अलिकति अप्ठ्यारोमा छौँ।
सवारी साधन अनुसार परीक्षा केन्द्रहरू फरक फरक तोक्न पनि सेवाग्राहीले माग गरेका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
ऐश्वर्य बहुमुखी क्याम्पस धनगढी कैलालीको बीएससी र बीबीएस को प्रवेश परीक्षा सम्बन्धी सूचना। विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर सुनिश्चितता प्रत्यायन QAA प्राप्त समुदायबाट सञ्चालित सुदूरपश्चिमको पहिलो विज्ञान क्याम्पस तथा विद्यार्थी एवं अभिभावकहरूको रोजाइमा पर्न सफल ऐश्वर्य बहुमुखी क्याम्पस धनगढीमा शैक्षिक सत्र 2076-77 का लागि बीएससी र बीबीएस मा भर्ना खुलेको सहर्ष जानकारी गराइन्छ। बीएससी तर्फ फारम बुझाउने यही कार्तिक 13 गतेसम्म, डबल दस्तुर तिरी अन्तिम मिति कार्तिक 20 गतेसम्म, प्रवेश परीक्षा मिति बायो ग्रुपका लागि कार्तिक 30 गते बिहान 11 बजेदेखि 1 बजेसम्म र फिजिक्स ग्रुपका लागि कार्तिक 30 गते दिउँसो 2 बजेदेखि 4 बजेसम्म। बीएससी पढ्ने विद्यार्थीका लागि भाद्र 25 गतेदेखि science admission preparation test class सञ्चालन भएकोले सम्बन्धित विद्यार्थीहरूले कक्षामा उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। सम्पर्क नम्बर 9858485184, 9858424545 र 9858423106, 091526877।
दसैँ आयो तिहार आयो रमाइलो दिन आयो।
बडा दशैं तथा दीपावलीको विशेष छुट। यहाँहरूको चिर परिचित विश्वासिलो एस दिनेश मेटल इन्डस्ट्रिज प्रालीद्वारा यही आउँदो विजया दशमी तथा दीपावलीको शुभ अवसरमा गोदरेज ब्रान्डका अफिसियल तथा घरायसी फर्निचर, गोदरेज ब्रान्डका मेट्रेसहरू, साथै इम्पोर्टेड पलङ, सोफाहरू, स्यामसङ ब्रान्डका LED TV, refrigerator, washing machine, AC लगायत अन्य थुप्रै सामानहरू र यस प्रालीद्वारा उत्पादित उच्च स्तरीय पाउडर कोटेड स्टिल दराजहरू सुपथ मूल्यमा विशेष छुटका साथ उपलब्ध छन्। सम्पर्क दिनेश मेटल इन्डस्ट्रिज प्राली, धनगढी चौराहा। फोन नम्बर 091591292।
ओइ साथी, लुडु लुडु कता?
जापानिज भाषा पढ्न। अनि तपाई?
म पनि कोरियन भाषा पढ्ने भनेको।
त्यसो भए सँगै जाऊँ न त।
एसईई +2 ब्याचलर लेभलका ट्युसन क्लासेसहरू,
विविध प्रकारका सिपमूलक तालिमहरू,
ब्रिज कोर्सका तयारी कक्षाहरू, English language, Korean language, Japanese ल्याङ्ग्वेजका कक्षाहरू पनि एउटै ठाउँमा
र शिक्षा आयोगका कक्षाहरू पनि।
साथै नेपाली सेनाको सैन्य भर्नाका लागि विशेष तयारी कक्षा सञ्चालन नेपाली सेनाका अवकाशप्राप्त वरिष्ठ अधिकृतबाट दिइरहेको समेत जानकारी गराउँदछौँ। अनि प्रहरी जवानका तयारीका कक्षाहरू सञ्चालनमा रहेका छन्।
Far West Multitechnical Institute Private Limited, Dhangadhi 2 Kailali, पुरानो भन्सार रोड। फोन 091522740, मोबाइल 9848561986,
9848633263
र 9858423124। इमेल farwestmulti@gmail.com।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। सुदूरपश्चिममा संघीयता कार्यान्वयनमा आएर तीन तहका सरकार गठन भएको 2 वर्ष पूरा भए पनि स्थानीय तहमा केन्द्र स्थापनाको विवाद कायमै रहेको छ। प्रदेशका धेरै स्थानीय तहले आन्तरिक विवादकै कारण पालिकाको केन्द्रमा कार्यालय सञ्चालन गर्न सकेका छैनन्। कतिपय पालिकाहरूमा बीचमा सिमाना विवादले समस्या पारेको छ। राजनीतिक नेतृत्वले आफू अनुकूल केन्द्र राख्न खोज्ने गरेको आरोप लाग्दै आएको छ। जनप्रतिनिधिको बेवास्ताका कारण केन्द्र र सिमानाको विवाद साम्य हुन नसक्दा नागरिकहरूले गाउँ गाउँमा सिंहदरबार आएको अनुभूति गर्न पाएका छैनन् भने आफ्नै कार्यालय स्थापना गर्न समेत आनाकानी गरिँदै आएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
बैतडीको डिलासैनी गाउँपालिकाले जनप्रतिनिधि आएको 2 वर्षसम्म पनि यसअघि तोकिएको केन्द्रमा कार्यालय स्थापना गर्न सकेको छैन। राज्य पुनर्संरचना हुने बेला नै वडा नम्बर 7 मा केन्द्र निर्धारण गरिएको थियो, तर गाउँपालिकाले अहिलेसम्म सम्पर्क कार्यालयबाटै सेवा दिइरहेको छ भने राजनीतिक स्वार्थमा केन्द्र सार्ने चलखेल भएको भन्दै स्थानीयले विरोध समेत गरिरहेका छन्। तर गाउँपालिकाका अध्यक्ष उकेन्द्र बहादुर बोहराको दावी भने यस्तो छ।
होइन, हाम्रो त केन्द्र स्थापना नहुन सक्ने भन्ने कुरो होइन। गाउँपालिकाको केन्द्र भनेको एउटा महत्त्वपूर्ण विषय पनि हो। त्यसको लागि सबै कुराको विस्तृत रूपमा अध्ययन गर्नुपर्छ र सबैको सुझाव सल्लाह सबैलाई समेटेर राख्नुपर्छ भन्ने हिसाबले छलफलकै प्रक्रियामा र मतदानकै प्रक्रिया भएर भएको हो।
कैलालीको मौन्याल गाउँपालिकामा पनि केन्द्रका विषयमा विवाद कायमै रहेको छ। खिमडीमा सम्पर्क कार्यालय स्थापना गरी सेवा दिइरहेको गाउँपालिकाले केन्द्र सार्ने विषयमा विवाद हुँदा अहिलेसम्म कहाँ राख्ने भन्ने विषयमा अन्यलता कायमै छ। यसअघि लामो समयसम्म धनगढीमै कार्यालय राखेर सेवा दिँदै आएको गाउँपालिकाले केन्द्रका विषयमा भइरहेको विवादबारे कुनै निष्कर्ष निकाल्न सकेको छैन। मौन्याल गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश दत्त ओझा।
कार्यालय लगभग लगभग केन्द्रमा हुन नसक्नु अरू कारण छ, त्यस्ता केही छैन स्पेसिफिक होइन। कार्यालय चेन्ज गर्न सक्ने गाउँपालिकाको अधिकारको क्षेत्रभित्रको कुरा हो होइन। त्यो सम्बन्धमा एउटा सामान्य विवाद भएको हुनसक्छ, यो ठाउँमा राखौँ उ ठाउँमा राख्छौँ भन्ने। अर्को चाहिँ केही पूर्वाधारको फुलफिल नहुन सक्दाखेरि एउटा पूर्वाधार भएको ठाउँमा राखौँ न त भन्ने हुन सक्छ। अरू खासै त्यस्तो ठुलो विवाद त केही छैन।
बैतडीको डिलासैनी गाउँपालिका र कैलालीको मौन्याल गाउँपालिका प्रतिनिधिमूलक उदाहरण भए पनि सुदूरपश्चिमका धेरै स्थानीय तहका केन्द्रको विषयमा विवाद कायमै रहँदा आफ्नै कार्यालय स्थापना गर्न सकेका छैनन्। कतिपय स्थानीय तहमा सिमाना विवाद समेत हुँदा समस्या निम्तिँदै आएको छ। केन्द्र र सिमानाका विषयमा राजनीतिक स्वार्थ बाझिँदा पनि चुनौती हुँदै आएको छ। अझ 2 वर्षदेखि भाडामै कार्यालय सञ्चालन गरेका स्थानीय तहले त आफ्नो भवन निर्माणको प्रक्रिया समेत अगाडि नबढाएको पाइएको छ। स्थानीय तहहरूले नाम, केन्द्र र सिमाना विवाद साम्य पारिदिन भन्दै प्रदेश सरकारलाई समेत बेला बखत सिफारिस गर्दै आएका छन्। मुख्यमन्त्री कार्यालयका सूचना अधिकारी जगदीश जोशी।
गाउँपालिकाको गाउँ सभाबाट कम्तीमा 2/3 निर्णय हुनु पर्यो। त्यसपछि गाउँपालिकाले सिफारिस गरेर यहाँ मुख्यमन्त्री कार्यालयलाई पठाउने, मुख्यमन्त्री कार्यालयबाट चाहिँ प्रस्ताव क्याबिनेटबाट पास गरेर नेपाल सरकारलाई चाहिँ त्यसको सिफारिस गर्नुपर्छ। त्यस्तो आइराखेका हुन्छ, कहिलेकाहीँ आइराखेका हुन्छन्। अस्ति पनि एउटा नगरपालिकाको नाम परिवर्तनको लागि आएको थियो।
स्थानीय तहले नाम, केन्द्र तथा सिमाना हेरफेर गर्न कार्यपालिका बैठकबाट 2/3 बहुमतको निर्णय सहितको प्रस्ताव प्रदेश सरकारलाई बुझाउनु पर्ने हुन्छ। प्रदेशको मन्त्री परिषद बैठकले सो प्रस्तावलाई स्वीकृत गर्दै नेपाल सरकार समक्ष सिफारिस गर्ने गरेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
अर्को प्रसङ्ग, समृद्धिको मुख्य आधार भएको भन्दै चुनावमा चर्चामा रहेको सुदूरपश्चिमबाट चीनसँग जोड्ने उत्तरी नाका खोल्ने मुद्दा ओझेलमा परेको छ। संघीय सरकारले अन्य प्रदेशबाट चीनसँग जोड्ने नाकालाई आधिकारिकता दिन चीनसँग सहमति सम्झौता गरिसकेको अवस्थामा सुदूरपश्चिमबाट चीनसँग जोड्ने नाकाको विषयमा त छलफल समेत हुन छोडेको छ। निर्वाचनको बेला दार्चुला र बझाङ सहित प्रतिनिधि सभाको निर्वाचन लडेका सुदूरपश्चिमभरिका अधिकांश नेताहरूले चीनसँगको नाका खोल्न पहल गर्ने आश्वासन दिँदै भोट मागेका थिए। तर अहिले विजयी भएर गएका सांसदहरूले चीनसँग जोड्ने नाका खोल्नका लागि आवाज समेत उठाउन छोडेका छन्। चिनिया राष्ट्रपतिको नेपाल भ्रमणका क्रममा समेत सुदूरपश्चिमबाट चीन जोड्ने ताक्लाकोट नाका छलफलमा नआएपछि यस क्षेत्रका नेताहरूको विरोध हुन थालेको छ। झनै सेती लोकमार्ग र महाकाली करिडोरको निर्माण पनि सुस्त गतिमा हुँदा सुदूरपश्चिमबाट चीनसँग जोड्ने नाका खोल्ने विषय झनै मुस्किल हुन थालेको छ, जसले गर्दा सुदूरपश्चिमको समृद्धि पनि टाढिँदै गएको छ। सुनौ सहकर्मी नवराज पनेरुले यसै विषयमा तयार पारेको साप्ताहिक स्तम्भ सुन्दर पश्चिम।
सुन्दर सुन्दर सुदूरपश्चिम।
नमस्कार, साप्ताहिक स्तम्भ सुन्दर पश्चिममा स्वागत छ। म नवराज पनेरू। 2050 सालमा बझाङ भ्रमणमा जानुभएका तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले भन्नुभएको थियो, नेपालको समृद्धिको सुदूर ढोका बझाङको ताक्लाकोट जोड्ने नाका हो। यसले भारत र चीन दुवै देशलाई नजिकबाट जोड्छ र यो नाका खोल्न सके व्यापारिक हिसाबले आधा नेपाल सुदूरपश्चिमतर्फ फर्किन्छ। उहाँले भन्नुभए जस्तै ताक्लाकोट नाका सुदूरपश्चिम मात्र होइन, नेपालकै लागि समृद्धिको ढोकाको रूपमा हेरिएको छ। तर नाका खोल्न भने नेपाली पक्ष नै उदासीन देखिएको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा चीनले आफ्नो स्वशासित क्षेत्र तिब्बतसँग सीमा जोडिएका नेपालको पूर्वदेखि पश्चिमसम्मका सबै नाका खोल्ने र नेपालतर्फको सडक खण्ड निर्माण गर्न तयार रहेको बताएको थियो। तर अहिले चिनिया राष्ट्रपति नेपाल भ्रमणमा आउनुभएको समयमा सम्झौता गर्ने मौका भए पनि ताक्लाकोट नाकालाई भने सूचीमा समेत नराखिएपछि यस क्षेत्रका नेताहरूको समेत विरोध हुन थालेको छ। उद्योग वाणिज्य संघ कैलालीका पूर्व अध्यक्ष दिनेश राज भण्डारी।
कुनै एङ्गलले पनि न्याय थिएन हिजो पनि, आज पनि त्यही प्रवृत्ति छ। अब हाम्रा यहाँका नेताहरू पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा एउटा पार्टीको सभापति हुनुहुन्छ, उहाँ आफ्ना कुराहरू राख्न नसक्ने होइन। यो हाम्रा नेता नै कमजोर हुन् भन्छु म त। यो दुर्भाग्य हो। आजको डेटमा मानसरोवर भनेपछि हामीसँग ठुलो यस्तो खजाना छ नेपालकै लागि, 7 नम्बर प्रदेशको लागि होइन कि सुदूरपश्चिमको लागि होइन कि। मानसरोवर भनेपछि तपाईँको हरेक भारतीयले 1 लाख रुपियाँ चाहिँ भारतीय रुपियाँ दिने नै भनेको छ भारत सरकार। अनि सबैभन्दा छोटो रुट चाहिँ धनगढीबाट यो ग्वारीफन्टा नाकादेखि त्यो उरे भन्ज्याङसम्मको यो नाका हुन्छ। हरेक भारतीयले 50,000 भारूमा चाहिँ मानसरोवर यात्रा गरेर 50,000 भारू बचाएर लग्न सक्छ। अब यो कुरा पनि उठाउँदैन, जबकि हामीले यो मेसेज पठाएको छौँ हाम्रा मान्यजीहरूलाई।
मानसरोवर जाने भारतीय तीर्थयात्रीका लागि बझाङको उरे भन्ज्याङ हुँदै ताक्लाकोट र दार्चुला तिङ्करबाट ताक्लाकोट मार्ग सबैभन्दा छोटो पर्ने भएकाले सुदूरपश्चिमको समृद्धि ताक्लाकोट नाकासँग जोडिएको छ। वर्षेनी लाखौंको संख्यामा भारतीय तीर्थयात्री मानसरोवर यात्रामा निस्किने र सुदूरपश्चिमलाई प्रमुख मार्ग बनाउन सकिए समृद्धिको ढोका खुल्ने धेरैको बुझाइ छ। तर नाकासँग जोड्ने महाकाली करिडोर र सेती लोकमार्ग निर्माणको गति भने निकै सुस्त छ। सडक निर्माण र नाका खोल्नका लागि यसै क्षेत्रका नेताहरू पनि उदासीन देखिएका छन्। चिनिया राष्ट्रपतिको नेपाल भ्रमणका क्रममा सुदूरपश्चिमका एउटा पनि योजना प्रस्तावनामा समेत राख्न यस क्षेत्रका नेताहरू असफल भएका छन्। प्रतिनिधि सभा सदस्य नारद मुनि राणा।
पहल भएको हो। अब नेपालको मात्रै इन्ट्रेस्ट भन्दा पनि अब चिनिया प्राथमिकतामा पनि यो प्रदेशको नाकाहरूको विषयमा हामीले कुरा उठाएको हो। अब यो हरेक प्रदेशको नाकालाई चाइना र भाग्ने गरी नाकाहरूको व्यवस्थापन गर्नुपर्छ भनेर हामीले कुरा पनि गर्यौँ र मैले प्रदेश मुख्यमन्त्री कार्यालयबाट त्यसको एउटा अनुरोध पत्र पनि पठाउन लगाएँ। अब पहल हामीले गरेको हो। अब हुन सक्छ नेपाल सरकारको प्राथमिकता परे तापनि चाइनाको प्राथमिकतामा नपरेको हुन सक्छ।
ताक्लाकोट नाकालाई त्रिदेशीय व्यापारिक नाकाका रूपमा विकास गर्न सकिने प्रशस्त सम्भावना रहेको छ। चीनका लागि पनि ताक्लाकोटको नाका सामरिक र रणनीतिक महत्वको भएकाले चीन पनि उक्त नाका खोल्न पटक पटक इच्छुक देखिएको छ। तर नेपाली पक्षको प्राथमिकतामा भने पर्न सकेको छैन। तर बझाङबाट प्रतिनिधि सभा सदस्य भैरव बहादुर सिंहको भनाई यस्तो छ।
हिमालका सबै नाकाहरू, धेरै नाकाहरू खोल्ने भन्ने सन्दर्भमा भनेको छ क्यारे, स्पेसल्ली उरै नाका भनेर तोकेको छ। हामीले भन्न त राष्ट्रपतिसँग भन्यौँ, प्रधानमन्त्रीसँग भन्यौँ, हामीले सबैसँग भनेका हौँ है। हिमालतिरका नाकाहरू खोल्ने भन्ने एउटा सन्दर्भमा त्यस्ता कुराहरू भएका छन् है।
कञ्चनपुरको ब्रह्मदेवदेखि महाकालीको किनारै किनार दार्चुलाको उत्तरी तिङ्करसम्मको महाकाली करिडोरको लम्बाइ 425 किलोमिटर छ। कैलालीको बौनिया, दिपाइल, बाजुराको काँडा, बझाङको छान्ना, सुनिकोट, धुली हुँदै ताक्लाकोट जोड्ने सेती लोकमार्गको लम्बाइ पनि 400 किलोमिटरको हाराहारीमै छ। नाका सञ्चालनका लागि दुवै सडक निर्माण हुन आवश्यक छ। तर कुनै क्षेत्रमा वनको विवाद छ भने कतै निर्माण व्यवसायको कमजोरीले सडकको निर्माण निकै सुस्त गतिमा छ। अहिलेकै हाराहारीमा बजेट विनियोजन हुने र निर्माणको गति पनि सुधार नहुने हो भने सेती लोकमार्ग निर्माण सम्पन्न हुन 180 वर्ष लाग्ने देखिएको छ भने महाकाली करिडोरको ट्र्याक खोल्न मात्रै अझै 70 वर्ष लाग्ने देखिएको छ। हवस् त, साप्ताहिक स्तम्भ सुन्दर पश्चिम सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
सुन्दर सुन्दर सुदूरपश्चिम।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
3 वर्षे डिप्लोमा कम्प्युटर इन्जिनियरिङमा विद्यार्थी भर्ना सम्बन्धी सूचना। सिटिइभिटी परीक्षा नियन्त्रण कार्यालयद्वारा मिति 2076 असोज 17 गते प्रकाशित सूचना अनुसार भर्ना सम्बन्धी व्यवस्था। डिप्लोमा तथा प्रमाणपत्र तहको प्रवेश परीक्षामा सामेल भई उत्तीर्ण सूची कट अफ लिस्टमा रहेका इच्छुक विद्यार्थीहरूलाई सोझै भर्ना गरिनेछ।
योग्यता पुगेका इच्छुक विद्यार्थीका लागि तोकिएको संख्यामा खुल्ला, लक्षित तथा टिएसएलसी कोटामा तफसिलको समय सारिणी अनुसार प्रवेश परीक्षा सञ्चालन हुने गरी भर्ना फारम खुलेको बेहोरा सहर्ष जानकारी गराउँदछौँ।
आवेदन फारम भर्ने तथा बुझाउने विवरण। फारम विवरण मिति 2076 असोज 17 गतेदेखि। फारम बुझाउने अन्तिम मिति 2076 कार्तिक 1 गते शुक्रबारसम्म। प्रवेश परीक्षा हुने मिति 2076 कार्तिक 14 गते बिहिबार बिहान 8 बजे। फारम पाइने र बुझाउने स्थान शारदा माध्यमिक विद्यालय 2, बैयाबेहडी। न्यूनतम योग्यता एसईईमा 1.6 जीपीए, म्याथ साइन्समा सी ग्रेड
र इङ्ग्लिसमा D+ grade ल्याएको।
स्वीकृत कोटा संख्या खुल्लातर्फ 34 जना, लक्षित 5 जना, टिएसएलसी कोटा 5 जना, जम्मा 44 जना पूर्ण शुल्कीयतर्फ र 4 जना छात्रवृत्तितर्फ।
फोन नम्बर 9848422561, 9848424371, 9841178080 र 091524663। प्रधानाध्यापक तेज बहादुर सिंह। सूचना। लुम्बिनी जनरल इन्सुरेन्स शाखा कार्यालय धनगढी पुरानो ठाउँबाट सरी धनगढी उपमहानगरपालिका 3 चटकपुर डीके आयल स्टोर भन्दा करिब 150 मिटर उत्तरतर्फ लाइफ केयरको ठिक सामुन्ने सरेको सम्पूर्ण ग्राहक वर्गहरूमा अवगत गरिन्छ। साथै टेलिफोन नम्बर समेत परिवर्तन भई 091410204 र 410205 रहेको बेहोरा जानकारी गरिन्छ। नजिकै आउँदै गरेको बडा दशैं, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण ग्राहकवर्ग, इष्टमित्र एवं शुभचिन्तकज्यूहरूमा सुख, शान्ति एवं समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
3 वर्षे डिप्लोमा सिभिल इन्जिनियरिङमा विद्यार्थी भर्ना सम्बन्धी सूचना। प्राविधिक शिक्षा तथा तालिम परिषद सीटीईभीटी परीक्षा नियन्त्रण कार्यालयद्वारा यही असोज 17 गते प्रसारित सूचना अनुसार शैक्षिक सत्र 2076-77 देखि कक्षा सञ्चालन गर्ने गरी श्री सरस्वती माध्यमिक विद्यालय मनिहरा 7 धनगढीमा 3 इयर्स डिप्लोमा इन सिभिल इन्जिनियरिङको कक्षामा नयाँ विद्यार्थी भर्नाका लागि यो सूचना प्रसारण गरिएको छ। डिप्लोमा तथा प्रमाणपत्र तहको प्रवेश परीक्षामा सामेल भई उत्तीर्ण कट अफ लिस्टमा रहेका इच्छुक विद्यार्थीहरूलाई सोझै भर्ना गरिनेछ। तपसिल आवेदन फारम भर्ने तथा बुझाउने विवरण। फारम वितरण मिति असोज 17 गते। फारम बुझाउने अन्तिम मिति कार्तिक 1 गते शुक्रबारसम्म। प्रवेश परीक्षा हुने मिति कार्तिक 14 गते। फारम पाइने र बुझाउने स्थान श्री सरस्वती माध्यमिक विद्यालय मनिहरा 7 धनगढी। न्यूनतम योग्यता एसईमा 1.6 जीपीए र म्याथ र साइन्समा सी ग्रेड भएको। आवश्यक कोटा संख्या केही मात्रामा। प्रधानाध्यापक ज्ञानेन्द्र बहादुर शाह 9848421797। लेखापाल वर्षा राणा 9811681351। लेखापाल वर्षा राणा 9811681351। ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। कैलाली र कञ्चनपुरका किसानले 25% धान भित्राएका छन्। असोज पहिलो सातादेखि धान काट्न सुरु गरेका किसानहरूले 25% भित्राएको कृषि ज्ञान केन्द्र कञ्चनपुरले जनाएको छ। कृषि ज्ञान केन्द्रका प्रमुख रामचन्द्र भट्टले कैलालीको 71,000 हेक्टर क्षेत्रफल र कञ्चनपुरको 48,000 हेक्टर क्षेत्रफलमा धानबाली लगाइएकोमा 25% भित्र्याएको जानकारी दिनुभयो। धान काट्ने समयमा वर्षा भएपछि ढिलो गरी किसानले भित्र्याउन सुरु गरेको उहाँले बताउनुभयो। दुवै जिल्लामा अगाडि पाक्ने अगौटी धान काट्न सुरु भइसकेको भए पनि सावित्री, राधा 4, राधा 14 लगायतका धान भने अझै नपाकेको प्रमुख भट्टले बताउनुभयो। तर कैलाली र कञ्चनपुरका किसानले लगाएको गरिमा जातको धानमा भने अझै बाला लागेको छैन। बिउमा मिसावट गरिएकाले बाला नलागेको आशंका गरिँदै आएको छ। ज्ञान केन्द्र प्रमुख भट्टले बाला नलागेपछि बिउको डीएनए परीक्षणका लागि बाली विकास कार्यालय काठमाडौँ पठाएको जानकारी दिनुभयो। परीक्षणबाट मिसावट गरिएको पुष्टि भए विक्रेतालाई प्रचलित कानून अनुसार कारवाही गरिने उहाँले बताउनुभयो। कैलाली र कञ्चनपुरका 5 बिघा क्षेत्रफलमा लगाएको गरिमा धानमा बाला नलागेको कृषि निर्देशनालयले जनाएको छ। नेपाली कांग्रेसले हिजो कोजाग्रत पूर्णिमाको अवसर पारेर सुदूरपश्चिमका विभिन्न जिल्लामा शुभकामना आदान प्रदान तथा जलपान कार्यक्रम आयोजना गरेको छ। विक्रम सम्वत 2033मा बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्केपछि 2035 सालदेखि प्रत्येक वर्ष कांग्रेसले कोजाग्रत पूर्णिमाको दिनमा चियापान समारोह गर्दै आएको छ। सोही अनुसार सुदूरपश्चिमका विभिन्न जिल्लामा पनि कार्यक्रमको आयोजना गरिएको हो। प्रदेशको राजधानी धनगढीमा जिल्ला कार्य समितिको आयोजनामा शुभकामना आदान प्रदान तथा जलपान कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा विभिन्न राजनैतिक दलका नेता, सांसद, कर्मचारी, व्यवसायी, नागरिक समाजका अगुवा, मानवाधिकार कर्मी, संचारकर्मी लगायतको सहभागिता रहेको थियो। अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवसको अवसरमा धनगढीमा सप्ताहव्यापी कार्यक्रम सुरु भएको छ। अत्यावश्यक पूर्वाधार विपदबाट हुने क्षति घटाउँ, आधारभूत सेवा प्रवाह रोकिनबाट जोगाउँ भन्ने नाराका साथ एक साताभरि विभिन्न कार्यक्रम गरिने जनाइएको छ। सुदूरपश्चिम प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालय, जिल्ला प्रशासन कार्यालय कैलाली, धनगढी उपमहानगरपालिकाको संयुक्त आयोजनामा हिजो धनगढीको ट्राफिक चौराहादेखि आन्तरिक मामिला तथा कानून मन्त्रालयसम्म प्रभात फेरी गरिएको छ। प्रभात फेरीमा प्रदेशका विभिन्न मन्त्रालयका सचिव, कैलाली प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरा, जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक सुदीप गिरी, विभिन्न कार्यालयका कर्मचारी, संघ संस्थाका प्रतिनिधि, सञ्चारकर्मी, विद्यार्थी, सुरक्षाकर्मी लगायतको सहभागिता रहेको थियो। दिवसलाई सप्ताहव्यापी सञ्चालन गर्न आन्तरिक मामिला तथा कानून मन्त्रालय र कैलाली जिल्ला प्रशासन कार्यालयका प्रमुखलाई समन्वय तथा नेतृत्वको जिम्मेवारी दिइएको छ। र धनगढीमा रामकृष्ण लीला ज्ञान महोत्सव सुरु भएको छ। मानस सांस्कृतिक समाजले धनगढीको आयोजनामा रामकृष्ण लीला ज्ञान महोत्सव सुरु गरेको हो। कार्तिक 8 गतेसम्म सञ्चालन हुने महोत्सवमा लोप हुँदै गएको धर्म संस्कृति बचाउने उद्देश्यले आयोजना गरिएको समाजका अध्यक्ष आदित्य जोशीले बताउनुभयो। उहाँका अनुसार महोत्सवको अवधिभर 9 दिन रामलीला र 4 दिन कृष्ण लीलाको नाटक प्रस्तुति गरिनेछ। बेलुकी 6:30 बजेबाट 11 बजेसम्म महोत्सव सञ्चालन गरिनेछ। महोत्सव अवधिभर सुदूरपश्चिम प्रदेशका विभिन्न सांस्कृतिक नाच प्रस्तुतिसँगै नाटक पनि प्रदर्शन गरिनेछ। नाटकका पात्र स्थानीय नै रहने तथा रामायण र कृष्णको नाटकलाई नेपाली भाषामा प्रस्तुत गरिने आयोजकले जनाएको छ। धार्मिक महोत्सवमा 20 लाख खर्च हुने अनुमान गरिएको छ। महोत्सवमा प्रवेश निशुल्क रहेको आयोजकले जनाएको छ। यसअघि महोत्सवको पूर्व सन्ध्यामा कलश यात्रा निकालिएको थियो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिममा समृद्धिको मुख्य आधार भएको भन्दै चुनावमा चर्चामा रहेको ताक्लाकोट नाका खोल्ने मुद्दा ओझेलमा। चीन तयार भए पनि नेपालकै प्राथमिकतामा नपरेपछि नेताहरूको विरोध। सवारी साधन अनुमति पत्रको परीक्षाका लागि सधैँ शास्ति हुन थालेपछि विकल्प खोज्न सुदूरपश्चिम प्रदेश सरकारलाई आग्रह। पहाडी जिल्लाका सेवा केन्द्रबाट पनि परीक्षा सञ्चालन गर्न माग। सुदूरपश्चिममा स्थानीय सरकार गठन भएको 2 वर्षसम्म पनि केन्द्र स्थापनाको विवाद कायमै। राजनैतिक नेतृत्वले आफू अनुकूल केन्द्र राख्न खोज्दा समस्या, कार्यालय भवन निर्माण गर्न पनि असफल। र सयौं खाल्टाखुल्टीले आवतजावतमा सास्ती भएपछि पूर्व पश्चिम राजमार्ग अन्तर्गत कैलाली खण्डमा मर्मत फेरि सुरु। झण्डै 16 करोडमा 3 वर्षसम्म सडक मर्मत सम्भार गरिने।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
अच्छी पढाई दिगो सिकाइ। कक्षा।